सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते एभ्रिवान, यहाँहरूलाई एको ट्युटर च्यानलमा स्वागत छ। एसईई उत्तीर्ण गरिसकेपछि धेरैजसो विद्यार्थीहरू कक्षा 11मा भर्ना लिन्छन्। कक्षा 11मा साइन्स लिएर पढ्ने विद्यार्थीहरूको मेन चाहना चाहिँ सेन्ट जेभियर्समा नाम निकाल्ने हुन्छ। त्यसैले म यो भिडियोमा तपाईँहरूलाई सेन्ट जेभियर्सबारे सम्पूर्ण जानकारी दिन जाँदैछु। त्यहाँ एडमिसन कसरी गरिन्छ, इलिजिबिलिटी के छ र कति खर्च लाग्छ त्यहाँ पढ्नको लागि, यी सबै जानकारी पाउनको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँले यो भिडियो हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा चाहिँ सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला। सबैभन्दा पहिला यस कलेजको बारेमा छोटकरीमा जानौँ। यस कलेजको स्थापना सन् 1988मा भएको हो र यसका संस्थापक चाहिँ नेपाल जेजुएट सोसाइटी हुन्। अहिले उनीहरूले नै म्यानेज गरिरहेका छन्। सेन्ट जेभियर्स कलेज माइतीघरमा लोकेटेड छ र यहाँ तपाईँ कन्ट्याक्ट नम्बर हेर्न सक्नुहुन्छ। त्यस्तै इमेल एड्रेस र वेबसाइटको जानकारी पनि यहाँ दिइएको छ र वेबसाइटमा तपाईँ भिजिट गरेर धेरै इन्फर्मेसनहरू कलेक्ट गर्न सक्नुहुन्छ। अब एकाडेमिक प्रोग्रामको कुरा गरौँ। सेन्ट जेभियर्स कलेज माइतीघरमा जम्मा 12वटा प्रोग्राम पढाइन्छ। त्यो चाहिँ +2 लेभलदेखि लिएर मास्टर लेभलसम्म पढाइ हुन्छ र एफिलिएसन चाहिँ जस्तै ब्याचलर कोर्सेस र मास्टर कोर्सेस चाहिँ त्यो चाहिँ केयु र टियुबाट मान्यता प्राप्त भएको हो र त्यस्तै +2 लेभल चाहिँ एनइबीबाट भयो र ए लेभल कोर्सेस चाहिँ क्याम्ब्रिज युनिभर्सिटीबाट मान्यता प्राप्त भएको हो। तपाईँ यहाँ प्रोग्रामहरू हेर्न सक्नुहुन्छ, कुन कुन प्रोग्रामहरू यहाँ पढाइन्छ भनेर यहाँ टेबल जम्मा 12वटाको नाम दिइएको छ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। म यस भिडियोमा सेन्ट जेभियर्स कलेजको +2 लेभलको कुरा मात्र गर्नेछु र जति इन्फर्मेसनहरू दिँदैछु त्यो सबै चाहिँ +2 लेभलको लागि मात्र हो। र सेन्ट जेभियर्स कलेजमा चाहिँ +2 साइन्स स्ट्रिममा पढाइन्छ, मिन्स त्यहाँ चाहिँ म्यानेजमेन्ट स्ट्रिमको लागि पढाइ हुँदैन। कोर्स ड्युरेसन चाहिँ 2 वर्षको हो, 11 र 12। त्यस्तै चाहिँ नम्बर अफ सिट यहाँ दुईवटा पढाइ हुन्छ, एउटा बायोलोजीको लागि पढाइ हुन्छ र अर्को चाहिँ फिजिक्सको लागि पढाइ हुन्छ। अरू अरू कलेजमा यसरी छुट्याएको हुँदैन, तर यहाँ चाहिँ पहिले नै छुट्याइएको हो। बायोलोजी पढ्ने विद्यार्थीहरूको लागि छुट्टै पढाइ हुन्छ, त्यो चाहिँ छुट्टै सेक्सनहरू चल्छ। त्यस्तै चाहिँ फिजिक्स पढ्ने विद्यार्थीहरूको लागि पनि छुट्टै सेक्सन चल्छ। बायोलोजीमा जम्मा 336वटा सिट हुन्छ, त्यस्तै चाहिँ फिजिक्समा 168वटा सिट हुन्छ। र क्लास टाइमिङ पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, सन्डेदेखि थर्सडेसम्म एउटा टाइमिङ छ, त्यस्तै फ्राइडे चाहिँ हाफ भनौँ 9:30देखि 12:40 पिएमसम्म मात्र हो। त्यस्तै ड्रेस चाहिँ कुनै फिक्स छैन, तपाईँ आफ्नो डिजायर जे तपाईँले विचार भएर त्यस्तो लाउन सक्नुहुन्छ, but that must be specified by the college. र त्यस्तै यहाँ चाहिँ कुनै पनि बस अथवा होस्टेलको फेसिलिटी चाहिँ छैन। यहाँ 11 र 12मा कुन कुन विषय पढ्नुपर्छ त्यो तपाईँ यो टेबलमा हेर्न सक्नुहुन्छ। अलरेडी सेन्ट जेभियर्स कलेजले दुईवटा ग्रुप छुट्याइदिएको हो। यही तपाईँ पछि इन्जिनियरिङ गर्नुहुन्छ भने त्यसको लागि फिजिक्स ग्रुप लिएर पढ्नुपर्छ र त्यस्तै मेडिकलतिर लाग्नुहुन्छ भने आफ्टर 12 तपाईँले बायोलोजी लिएर पढ्नुपर्छ। र बायोलोजीमा चाहिँ एउटा बोनस पोइन्ट के छ भने बायोलोजी लिएर पढ्ने विद्यार्थी चाहिँ एक्स्ट्रा म्याथ राख्न पाउँछन् ग्रेड 12मा र उनीहरू चाहिँ यता इन्जिनियरिङतिर पनि जान सक्छन्। तर फिजिक्स पढ्ने विद्यार्थीले बायोलोजी चाहिँ राख्न पाउन्नन् ग्रेड 12मा। र तपाईँले इन्ट्रान्स दिँदाखेरि कुनै एउटा ग्रुपको मात्र फर्म भर्न पाउनुहुन्छ, कि त फिजिक्स ग्रुपबाट भर्ने कि त बायोलोजी ग्रुपबाट भर्ने, दुवैमा चाहिँ भर्न पाउनुहुन्न। सेन्ट जेभियर्स कलेजमा +2 लेभलमा एडमिसन पाउनको लागि तपाईँले तीनवटा प्रक्रिया फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले चाहिँ इन्ट्रान्स टेस्ट। इन्ट्रान्समा पास भइसकेपछि तब मात्र तपाईँ इन्टरभ्यूमा जान पाउनुहुन्छ र इन्टरभ्यूमा इन्टरभ्यू क्र्याक गरिसकेपछि तब मात्र तपाईँ फाइनल एडमिसन लिस्टमा पर्नुहुन्छ र एडमिसन गराउन पाउनुहुन्छ। त्यस्तै मैले नोटमा केही इम्पोर्टेन्ट पोइन्टहरू मेन्सन गरेको छु, यहाँ पढ्न सक्नुहुन्छ। सबभन्दा फर्स्ट चाहिँ फर्म भर्दाखेरि छुट्टा छुट्टै फर्म हुन्छ बायोलोजी र फिजिकल ग्रुपको लागि, त्यो तपाईँले ध्यान दिएर फर्म चाहिँ फिलअप गर्नु पर्यो। त्यस्तै चाहिँ फर्म डिस्ट्रिब्युसन चाहिँ एसईईको रिजल्ट आइसकेपछि तब मात्रै फर्म डिस्ट्रिब्युसन हुन्छ र त्यो फर्म चाहिँ कलेजको वेबसाइटमा हुन्छ। र फर्मसित बुझाउनु पर्ने कागजातहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ इन्ट्रान्स एक्जाम चाहिँ दोस्रो अथवा तेस्रो हप्तामा हुन्छ असाढको र इन्टरभ्यू लिस्ट भनेको इन्ट्रान्स एक्जामको 2-3 दिनपछि आउँछ।
2 दिनपछि आउँछ। र इन्टरभ्यूमा जाँदाखेरि आफ्नो गार्जियन लिएर जानु होला। र त्यस्तै फाइनल एडमिसन लिस्ट चाहिँ इन्टरभ्यूको 2 दिनपछि आउँछ र 1/3 चाहिँ पेमेन्ट तपाईँले क्यासमा गर्नुपर्ने हुन्छ at the time of admission। Saint जेभियर्समा +2 लेभलमा पढ्नको लागि तपाईँले केही क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ। तीमध्येको सबभन्दा पहिलो क्राइटेरिया चाहिँ ग्रेड ए चाहिँ साइन्स, त्यस्तै कम्पलसरी म्याथ, अप्सनल म्याथ र इङ्ग्लिसमा हुनु पर्यो र बी प्लस चाहिँ अरू अरू विषयमा हुनु पर्यो। यो भयो भने त मात्रै तपाईँ फर्म भर्न पाउनुहुन्छ। अर्को चाहिँ selection is purely done in the merit basis। जसको धेरै मार्क छ, त्यसले यो चाहिँ पहिला एडमिसन गराउन पाउने, किनभने त्यसको ऱ्याङ्किङ चाहिँ माथि हुन्छ। अर्को चाहिँ तपाईँले इन्टरभ्यू चाहिँ फेस गर्नुपर्ने हुन्छ। तिनजना एक्सपर्ट हुन्छन् र त्यहाँ चाहिँ तपाईँले इन्टरभ्यू चाहिँ फेस गर्नुपर्ने हुन्छ। र अर्को एसईईको ग्रेड सिट लिएर जाने, ग्रेड सिट लिएर जाने, त्यस्तै क्यारेक्टर सर्टिफिकेट लिएर जाने र सेन्ट जेभियर्सको इन्ट्रान्स एक्जामको एडमिट कार्ड लिएर जाने ड्युरिङ इन्टरभ्यू। यी तिनटै कुरा लिएर जानु होला। अब सेन्ट जेभियर्स कलेजको इन्ट्रान्स फर्मेट चाहिँ कस्तो हुन्छ +2 लेभलको लागि? सबभन्दा पहिला तपाईँ यो चाहिँ मल्टिपल चोइस क्वेसन एक्जाम हो र यहाँ चाहिँ 100वटा क्वेसन सोधिन्छ र त्यो क्वेसनहरू चाहिँ साइन्स, म्याथ र इङ्ग्लिसबाट क्वेसनहरू सोधिन्छ। टाइम तपाईँसित जम्मा 75 मिनट हुन्छ, मिन्स 75 मिनटमा 100वटा क्वेसन गर्नुपर्ने हुन्छ तपाईँले। र यो एक्जाम दिन जाँदाखेरि तपाईँ चाहिँ एडमिट कार्ड लिएर जानु होला, त्यस्तै पेन्सिल लिएर जानु होला, इरेजर र क्यालकुलेटर पनि लग्न पाउनुहुन्छ। Question will be asked from the 9, 10 and 11। 9, 10 र 11बाट पनि क्वेसन सोधिन्छ। सेन्ट जेभियर्स कलेजको इन्ट्रान्समा चाहिँ क्वेसनहरू क्लास 9, 10 र 11बाट सोधिन्छन् र धेरैजसो विद्यार्थीहरू क्लास 11बाट क्वेसन सोधिन्छ भन्ने कुराले प्यानिक हुन्छन् र त्यसले गर्दा उनीहरू आफ्नो इन्ट्रान्स एक्जाम बिगार्छन्। यति कुरा चाहिँ बुझ्नु पर्यो भने जुन क्वेसन गाह्रो आयो भने सबैको लागि गाह्रो आउँछ। क्लास 11बाट क्वेसन सोध्यो भने सबैको लागि नयाँ क्वेसनहरू हुन्छ र सबैको लागि गाह्रो हुन्छ, सबैले बिगार्ने चान्स हुन्छ। त्यस्तो क्वेसनहरूमा धेरै फोकस पनि नगर्ने होइन। र तर जुन क्वेसन सबैले पढेका छन्, क्लास 9 र 10को क्वेसनहरू सबैले पढेका छन्, त्यस्तो क्वेसनहरू कहिले पनि नबिगार्नुहोस्। र त्यस्तो क्वेसनहरू बिगार्नु भएन भने तपाईँको नाम निस्किने चान्स चाहिँ हाई हुन्छ, मार्क राम्रो आउँछ। र अर्को चाहिँ क्वेसन कहिले पनि छोडेर नआउनुहोस्। जुन 100वटा क्वेसन छ, 75 मिनटमा जसरी पनि त्यो सबै गरेर आउनुहोस्, किनभने यहाँ नेगेटिभ मार्किङ चाहिँ छैन। चारवटा अप्सनमध्ये एउटा करेक्ट अप्सन त्यहीँ छ। इनकेस गेस गर्दा पनि त्यो करेक्ट अप्सन मिल्यो भने तपाईँको 1 मार्क आउँछ। सेन्ट जेभियर्स कलेजमा +2 पढ्नको लागि कति खर्च लाग्छ, तपाईँ यो फोटोमा हेर्न सक्नुहुन्छ। यो फी स्ट्रक्चर चाहिँ 2019 र 20को लागि हो। र त्यस्तै चाहिँ यहाँ एनुअल फीहरूमा चाहिँ तिनवटा इन्स्टलमेन्ट दिइएको हो। जुन वार्षिक फी छ, त्यो चाहिँ तपाईँ तिनचोटि बुझाउन सक्नुहुन्छ। र त्यस्तै चाहिँ यहाँ एकचोटि जुन फी बुझाइसकिन्छ, त्यो चाहिँ रिफन्ड हुँदैन। Annual fees does not include the NEB। एनइबीको चार्जेसहरू यहाँ इन्क्लुड गरिएको छैन। र त्यस्तै guarantee deposit is refundable only on the completion। र जुन ग्यारेन्टी डिपोजिट छ नि, त्यो चाहिँ तपाईँले 11 र 12 पढिसकेपछि मात्रै यहाँ तपाईँले फिर्ता गरिन्छ। अब सबभन्दा इम्पोर्टेन्ट क्वेसन हरेक विद्यार्थीको माइन्डमा हुन्छ, किन सेन्ट जेभियर्स कलेज नै पढ्ने त? अरू अरू कलेज पनि छ, अरू अरू कलेजमा गएर पढ्दा हुन्छ। यहाँ मैले रिजनहरू मेन्सन गरेको छु किन सेन्ट जेभियर्स नै पढ्ने त। एउटा चाहिँ इन्टरनेसनली रेकग्नाइज्ड हो, वर्ल्ड वाइडमै यसको नाम छ, सेन्ट जेभियर्स कलेजको नाम छ। अर्को चाहिँ outstanding record of the alumni। जो चाहिँ यहाँबाट पढेका छन्, उनीहरूको प्लेसमेन्ट चाहिँ राम्रो राम्रो ठाउँमा भएको हो र उनीहरू आफ्नो लाइफमा सक्सेसफुल भएका छन्, त्यो भयो। अर्को चाहिँ एक्सपिरियन्स्ड फ्याकल्टी मेम्बर। यहाँ पढाउने टिचरहरू राम्रा छन् र क्वालिफाइड पनि छन्। विद्यार्थीहरूले सफिसियन्ट नलेज चाहिँ डेलिभरेट गर्न सक्छन् उनीहरूले। त्यस्तै चाहिँ रिसोर्सफुल लाइब्रेरी, लाइब्रेरीमा इन्टरनेट फेसिलिटी छ र लाइब्रेरी भनेको यस्तो ठाउँ हो जहाँ विद्यार्थीले बसेर एक्सप्लोर गर्छन् नयाँ नयाँ आइडियाजहरू, नयाँ नयाँ किताब पढेर। त्यो चाहिँ सफिसियन्ट हो यहाँको लागि, विद्यार्थीका लागि। अर्को चाहिँ emphasis on the extra curricular activities। पढाइमा मात्रै ध्यान नदिएर यिनीहरूले सेन्ट जेभियर्स कलेजमा विद्यार्थीहरूलाई स्पोर्ट्समा इन्भल्भमेन्ट गराइन्छ, त्यस्तै चाहिँ सोसल वर्कहरूमा पनि इन्भल्भमेन्ट गराइन्छ। र अर्को चाहिँ वेल इक्विप्ड ल्याब। ल्याब चाहिँ नेपालकै सबभन्दा बेस्ट साइन्स ल्याब हो सेन्ट जेभियर्स कलेजको, जसले गर्दा चाहिँ विद्यार्थीलाई प्र्याक्टिकल स्टडीमा धेरै नै हेल्पफुल गर्छ। र त्यस्तै चाहिँ क्लास पनि, क्लासमा चाहिँ मल्टिमिडियाको युज गरेर पढाइन्छ विद्यार्थीहरूलाई। र अर्को चाहिँ क्याफेटेरिया, जहाँ चाहिँ विद्यार्थीले खाजा राम्रै हेल्दी फुडहरू पाउने गर्छ। That's why Saint Xavier's College। म आशा गर्छु यस भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला।
आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला। धन्यवाद।